टी20को मजा लिने बेला आयो। अब नेपालले नेदरल्यान्ड्स र स्कटल्यान्डसँग टी20 म्याचहरू खेल्दैछ। नेपालका खेलहरू हुनेछन् जुन महिनाको 16 तारिक सोमबारबाट। सबै खेलहरू नेपाली समयअनुसार बेलुका 7:45 बजेबाट हुनेछन्। यो ट्री सिरिज हो। नेपाल, नेदरल्यान्ड्स र स्कटल्यान्ड यी तीनवटै टोलीहरू एक आपसमा दुई दुई पटक भिड्नेछन्। लिग 2 क्रिकेट खेल्न भेला भएका नेपाल, नेदरल्यान्ड्स र स्कटल्यान्ड लिग 2का खेलहरू सकिएपछि किन टी20 खेल्न लागे भन्ने चासो हुन सक्छ। लिग 2का खेलहरू सुरु हुनुभन्दा अगाडि नै यो सिरिजको विषय तय भइसकेको थियो। यो जुन महिना सकिएर जुलाई लाग्न साथ टी20 वर्ल्ड कपको युरोप क्वालिफायर सुरु हुँदैछ र त्यो युरोप क्वालिफायरमा नेदरल्यान्ड्स र स्कटल्यान्ड पनि सहभागी हुँदैछन्। त्यसकारण अहिले नेपालसँग हुन लागेको यो त्रिकोणात्मक टी20 श्रृङ्खलालाई स्कटल्यान्ड र नेदरल्यान्ड्सले क्वालिफायरभन्दा अगाडिको मच निडेड प्र्याक्टिसका रूपमा लिनेछन्। टी20 वर्ल्ड कपको एसिया क्वालिफायर चाहिँ 4 महिनापछि हुँदैछ, अक्टोबरमा ओमानमा हुँदैछ। 4 महिनापछि हुने त्यो महत्त्वपूर्ण प्रतियोगिताका लागि नेपालले पनि अहिलेदेखि तयारी सुरु गर्यो भनेर बुझ्न सकिन्छ यो सिरिजलाई। अब यो त्रिकोणात्मक सिरिज खेल्न लागेका नेपाल, स्कटल्यान्ड र नेदरल्यान्ड्सलाई सरसर्ती हेर्ने हो भने वरीयताको आधारमा स्कटल्यान्ड बलियो देखिन्छ। आइसिसी टी20 र्याङ्किङमा स्कटल्यान्ड 13औं स्थानमा छ, नेदरल्यान्ड्स 14औं स्थानमा छ र नेपाल 18औं स्थानमा छ। आइसिसीको टी20 र्याङ्किङमा जम्मा 100वटा टिमहरू छन् र ती 100वटा टिमहरूमध्ये नेपाललाई 18 नम्बरमा भेट्न सकिन्छ। नेपालका लागि यो त्रिकोणात्मक टी20 सिरिज टिमको वरीयता सुधार्ने अवसर पनि हो र खेलाडीको व्यक्तिगत वरीयता सुधार गर्ने अवसर पनि बन्नेछ। टी20मा अलराउन्डरतर्फ दिपेन्द्र सिंह ऐरी तेस्रो वरीयतामा छन्। वर्ल्डको नम्बर 3 अलराउन्डर हुन् दिपेन्द्र सिंह ऐरी टी20मा र यो सिरिजबाट उनले आफूलाई दोस्रो वरीयतामा उकाल्न चाहिँ सक्छन्। सम्भवतः यो सिरिज चल्दा चल्दै आइसिसीले र्याङ्किङ अपडेट निकाल्छ र दिपेन्द्र 3 नम्बरबाट नम्बर 2 बन्नेछन् टी20 अलराउन्डरमा, किनभने अहिले नम्बर 2मा रहेका खेलाडीको र दिपेन्द्रको रेटिङमा एक अङ्कको मात्र अन्तर छ, 210 र 209। टी20 बलरतर्फ सोमपाल कामी उत्कृष्ट 100 भित्रमा पर्छन्। 96 स्थानमा छन् सोमपाल कामी। उनले आफ्नो वरीयता सुधार गर्न सक्थे, तर लिग 2मा सोमपाल घाइते भए र उनले यो सिरिज खेल्ने छैनन्। अलराउन्डरतर्फको र्याङ्किङमा नम्बर 3मा रहेका दिपेन्द्र टी20को बलिङ र्याङ्किङमा 80औं नम्बरमा छन्। उनले आफूलाई सुधार्न सक्छन् बलिङमा पनि। टी20को ब्याट्सम्यानहरूको र्याङ्किङमा दिपेन्द्र 60 नम्बरमा छन्। यो सिरिज दिपेन्द्रका लागि ठुलो मौका हो बलिङ, ब्याटिङ र अलराउन्डरतर्फको सबै र्याङ्किङमा सुधार ल्याउन। ब्याट्सम्यानहरूको र्याङ्किङमा नेपालका कप्तान रोहित पौडेल 69 नम्बरमा छन्। विकेटकिपर ब्याट्सम्यान आसिफ शेख 74 नम्बरमा छन् र ओपनर ब्याट्सम्यान कुशल भुर्तेल पनि विश्वका 100जना उत्कृष्ट टी20 ब्याट्सम्यानहरूको र्याङ्किङमा अन्तिममा देखिएका छन्। नेपाली टिममा दिपेन्द्र, रोहित, आसिफ र कुशल यी चारैजना ब्याटिङका मेरुदण्डहरू हुन्। त्यसकारण पक्कै पनि उनीहरूले आफ्नो र्याङ्किङमा सुधार ल्याउनेछन् यो सिरिजबाट। नेपालले आफ्नो पहिलो खेल सोमबार खेल्नेछ नेदरल्यान्ड्ससँग, दोस्रो खेल खेल्नेछ मङ्गलबार स्कटल्यान्डसँग, तेस्रो खेल खेल्नेछ बिहिबार नेदरल्यान्ड्ससँग र चौथो खेल खेल्नेछ शुक्रबार स्कटल्यान्डसँग। नेदरल्यान्ड्स र स्कटल्यान्ड यी दुवै टोलीसँग नेपालले ओडिआई फर्मेटमा त थुप्रै खेल खेलिसक्यो। टी20मा पनि नेपाल र नेदरल्यान्ड्सले त 13वटा खेल खेलिसकेका छन्। 13वटा खेलमा नेपालले 5वटा टी20 जितेको छ, नेदरल्यान्ड्सले 7वटा जितेको छ र एउटा खेल नतिजाविहीन भएको थियो। तर नेपाल र स्कटल्यान्डले अहिलेसम्म अन्तर्राष्ट्रिय टी20 खेलेकै छैनन्। टी20 इन्टरनेसनलमा नेपाल र स्कटल्यान्ड पहिलो पटक भिड्न लागेका हुन्। मैले यसो भनिरहँदा सन् 2013मा नेपाल र स्कटल्यान्ड भिडेका थिए नि टी20मा भनेर तपाईँहरूको कमेन्ट आउन सक्छ। हो, भिडेका थिए। खेल नेपालले हारेको थियो 8 विकेटले, तर त्यो खेल टी20 इन्टरनेसनल थिएन, टी20 मात्र थियो। त्यति बेला नेपाललाई आइसिसीले टी20को स्ट्याटस दिइसकेको थिएन। नेपाल र स्कटल्यान्ड सन् 2014को टी20 वर्ल्ड कपभन्दा अगाडिको क्वालिफायरमा भिडेका थिए। ती म्याचहरूको इन्टरनेसनल हैसियत थिएन। नेपालले टी20 स्ट्याटस प्राप्त गरेको सन् 2014को टी20 विश्वकपदेखि मात्र हो। त्यस यता अहिलेसम्म 11वटा वर्षहरू बितिसके, तर नेपाल र स्कटल्यान्डको भेट भएको छैन टी20मा। त्यसकारण नेपाल र स्कटल्यान्ड अन्तर्राष्ट्रिय टी20मा पहिलो पटक भिड्दैछन् भनिएको हो।
अस्ति लिग टूमा भएको टिम र अहिले यो टिम T20 खेल्ने टिममा थोरै हेरफेर गरिएको छ। सोमपाल कामी र गुलसन झा यो सिरिजमा हुने छैनन् चोटका कारण। क्यानले 16 जनाको स्क्वाड निकालेको छ T20को लागि र त्यसमा रूपेश सिंह, लोकेश बम र किरण ठगुन्नाले स्थान पाएका छन्। ओडिआईका मेरुदण्ड मानिने भीम सार्की र आरिफ शेखको पनि नाम यो T20को स्क्वाडमा समावेश छ। विदेशी भूमिमा T20मा नेपालले गजब खेलोस्, हाम्रो टोलीलाई धेरै धेरै शुभकामना छ। अस्तिको आइसिसी CWC league 2 अन्तर्गतका खेलहरू त आइसिसीले नै आयोजना गरेको थियो, त्यसकारण ती सबै खेलहरू हामीले आइसिसीको एपबाट, आइसिसी टिभीबाट लाइभ हेर्न पाएका थियौँ। तर यो T20 त्रिकोणात्मक श्रृङ्खला चाहिँ आइसिसीले आयोजना गरेको होइन, त्यसकारण यो श्रृङ्खलाको लाइभ कसरी हेर्ने, तपाईँहरूलाई यो लाइभ हेर्ने बारेमा कुनै जानकारी छ भने कमेन्ट गर्न सक्नुहुनेछ।